जब व्यक्ति जाग्रत स्वप्न सुसुप्ति अवस्था कुनै पनि अवस्थामा होस्, एउटा न एउटा अवस्थामा दुई अवस्थाको भान नभए तापनि आफूले त्यो अवस्थाको भान पाइरहेको हुन्छ। कि जाग्रत अवस्थामा हुँदा स्वप्न अथवा सुसुप्ति उसलाई थाहा हुँदैन, स्वप्न अवस्थामा छ भने सुसुप्ति अवस्था र जाग्रत अवस्था उसलाई थाहा हुँदैन, अथवा सुसुप्ति अवस्थामा हुँदा त्यो मोह रूप अन्धकारमा पुगेर न जाग्रतको भान हुन्छ उसलाई, न चाहिँ स्वप्नको भान हुन्छ। तर तुरीय अवस्था जो समाधि अवस्था चैतन्यको अवस्था छ, त्यो अवस्थामा पुगिसकेपछि चाहिँ उसले जाग्रत स्वप्न सुसुप्ति सबै अवस्थाबाट ऊ निवृत्त भइसकेको हुन्छ। त्यो अवस्थामा पुगिसकेपछि मात्रै विनिद्रह भनेको मोहरहित र निरहङ्क्रिय अहङ्कार रहित त्रिगुणातीत र त्रिअवस्थातीत भएर ऊ रहन्छ। त्यस्तो व्यक्तिले मलाई प्राप्त गर्न सक्छ भनेर यसरी बताउनु भयो।